ल सुँगुर मासु मजाको बोसेदारी मजाले झ्याम्मै फ्राई गरियो है ल मजाले। अनि यहाँ चाहिँ यो चाहिँ प्रायः सलाद खान्छन्, तर हामी चाहिँ अस्ति तोरीको साग जस्तै बास्ना आयो कि हरर त्यही भएर चाहिँ म चाहिँ घिउमा राखेर चाहिँ फ्राई गरेर यो साग चाहिँ स्वाटटटट खान्छु है ल बनाएर। यो चाहिँ भिन्नै बनाउँछु, यो चाहिँ भिन्नै घिउ राखेर धेरै थोरै खाने होइन सब्जी पनि ल फ्राई गर्छु। अब एकचोटि खाने ठाउँमा स्याट। ल हेलो हजुरहरू, नमस्ते नमस्ते सबैलाई नमस्ते।
हेलो नमस्ते। ल नमस्ते।
ल लु आमी दुई पोका साग बनाएको है लु। ए मजाको झोलिया लगाएर लरक्क पारेको तोरी ट्याक्कै
तर यसको स्मेल चाहिँ कस्तो उत्यो जस्तो आउने, तोरीको जस्तो आउने पकाउँदा चाहिँ क्या।
ट्याक्कै तोरीको
हामीले पनि यो सेकेन्ड थर्ड चोटि हो क्या हामीले खाएको, नभए हामीले पनि सलादै खान्थ्यौँ।
थर्डचोटि हो। सलादै खान्थ्यो। अनि ल अकबर खर्सानी त कति हो कति, अझ एक बम छ यो भर्खरै टिपेको जस्तो हुन्छ यहाँ। अनि लु म त तर आज काइँलीको उयो त खल्पी चाहिँ मजाले खाने हो।
यहीँ हालिदिनु ल, दिनु म हालिदिन्छु, तपाईँ उता हाल्नु।
यो खल्पी मेरो मारेले खायो कि आज यस्तो हरर भएको छ। ओहो काइँलीकोमा चाहिँ
दिदीले भनेको भनेको हुनुहुन्छ, साह्रै हरहरी भएको।
खल्पी मलाई अघिदेखि कान्छीले भनेको म आज यो खर्सानी बरु टोक्दिनँ, यो खल्पी चाहिँ खाने। खल्पी, टिम्बुरको छोप, तामाको अचार, सुकुटीको अचार। ओहो काइँलीको हातलाई चाहिँ चुम्मा चुम्मा धेरै माया है। लगाइदिउँ तिमी कति खाने?
कस्तो दामी आमामा, थोरै हालिदिनु।
ओहो यो खानु पायो, यो खाएपछि त फेरि उयो खानु सक्दैन क्या फेरि, के अरे खर्सानी टोक्नु सकिँदैन, टिम्बुर पनि लाउनु पर्दैन।
त्यो दामी स्मेल उयो आएको भए अलि नजिकबाट देखाउनु त कस्तो दामी देखेको,
लु भयो। ओहो यमी यमी छ हौ।
तर मजाले नदेखेको, उ त्यसबाट चाहिँ दामी देख्छ।
यहाँ चढ्छ होला है अलि चोट हेर है।
वाउ, स्मेल त दामी आयो।
खाएर एकपल्ट हेर्नु कि बिहोस भएर पल्टिनुहुन्छ क्या तुलुङ तुलुङ। यो अझ खर्सानी यो खर्सानी प्रेमीहरूलाई चाहिँ खर्सानी पनि हुने टिमुर पनि हुने सब।
तुर्लुङ तुर्लुङ तुर्लुङ। ल
मलाई पानी आइसक्यो, लु नगर है, लु म लगाइदिएँ, लु ल्याउ त।
म अक्कबडे खोर्सानीको डल्लो पो आएछ त मेरोमा त। औ मेरो हातमा आहा 9।
अकबरे लाम्चो सबै मिक्स माक्स होला। पोख्यो ऊ त्यो पोख्यो, मैले देखिरहेको छु अहिले पेपरले तार्नुलाई। लु तिमी साग लगाउँदा धेरै बकबस नगर त। ल यो सागमा चाहिँ पानी नलगाएको यहीँबाट आएको, सुँगुरको बोसोमै लगाएको ल मैले। दाल साल छैन आज, किन आज मैले काइँलीको उयो के अरे लगाउ मजाले लगाउनु साग त मजाले छ त, दुई पोका बनाएको त लगाउ न।
भयो दिदी, अहिले खान्छु। साग झोल चाहिँ कसरी हाल्ने?
कसरी म लगाइदिइहाल्छु नि।
ल भयो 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 भयो, तपाईँलाई कसरी हाल्नुहुन्छ? खोइ छन्, म हालिदिन्छु।
ए तिमीले भन्नै पर्दैन, म यहाँ छेउमा राखेर हाल्छु नि।
लु म हालिदिन्छु।
ल
ए तपाईँको अचारमा सबै लाग्यो।
लगाऊ लगाऊ, मैले खाइदिइहाल्छु नि। किनभने यो चामल चाहिँ उयसको हो नि त, सुसी राइस हो कि, त्यो लामो लामो खालको बासमती चामल छैन नि त, त्यही भएर भयो।
ल भयो।
त्यही भएर धेरै झोल चाहिँदैन कि यसमा त, गाउँको जस्तो चामल छ नि त्यो। तर तोरीकै बास्ना आउने कि हामीलाई त नि।
हामीलाई होइन एकचोटि
ट्राई गरेर हेर्नु यदि छैन हुन्छ अब लु हेर्नु है। ल
ल सुरु गरौँ है त साथीभाइहरू।
ल दिउँ, 1 2 3 go start. ल वाउ सुसी राइस हो कि, त्यही भएर धेरै झोल चाहिँदैन क्या।
टक्क तोरीको बास्ना।
अचार मेरो मम्मीले बनाउनुहुन्थ्यो मजाको यस्तो अचार त, खल्पीको त उसले चाहिँ नखाएर चाहिँ मैले खाएको।
वाउ, बोसो त
यो अचार बनाउनेहरूलाई चाहिँ घाटो चाहिँ घाटै हुन्छ होला। मेरो काइँली बहिनीले भने जस्तै 100 किलो मासु लिएर राँगाको लिएर भयो भने 25 किलो मात्रै हुन्छ अरे क्या सुकेर। अब अलिअलि आलु आलु फुत्त दिनुभयो भने बिग्रिहाल्छ होइन, घाटा नाफा के हुन्छ। तर हामी किनेर खानेलाई चाहिँ खर्सानीको स्वाद पनि पायो, टिमुरको पनि पायो, अचारको स्वाद पनि पायो, जिब्रोले वाउ सबै मिलेको क्या।
कमाउने मान्छेलाई अचार हो।
सब मिलेको। अब बेच्नेलाई चाहिँ अलिक घाटा चाहिँ हुन्छ होला बिचरा भन्छु क्या मैले।
व्यापार गर्ने मान्छेलाई घाटा भयो भने कसरी बेच्छ नि? नाफा त हुन्छ, तर अब थोरै धेरै भन्ने कुरा हो त्यो हो।
अनि 100 किलो मासुमा त कमसेकम 30, 35, 40 किलो त बस्नुपर्छ नि, नबस्दो रहेछ क्या, 20 किलो 22 किलो। वाउ मलाई टिमुर र खल्पीले चाहिँ बेहोसै बनायो। अनि छोपले, टिमुरको छोपले
हो
दामी
हजुर,
बेहोस।
मेरो र दिदीको चोइस चाहिँ एउटै हो। दिदीलाई जे जे मनपर्छ मलाई पनि त्यस्तै मनपर्छ।
अझ काइँलीको अचार खानु पाएको छैन पो, सबै एकचोटि खान सकिन्छ नि त, लगाइदिउँ एकचोटि खान सकिन्छ है। यसको ग्रेभी हेर्नु न। अनि यसमा खानु पाएपछि अनि सबै पिरो अमिलो टिम्बुर सिम्बुर सबै भएपछि त अब कुरा नगर्नु नि। तपाईँले देख्नुहुन्न नि अचारको ग्रेभी। वा मिठो सुप खाऊ है छ यहाँ। बस्यो मासुमा
अचार त खतरा बनाउनु।
सुकुटी पनि मिठो छ, हरहरी धुवाको बास्ना आउँछ।
आफ्नो बहिनीको भएर प्रमो गरेको भन्नु होला, खानु हुनेहरूलाई त थाहा छ।
होइन न, ओहो
टिम्बु र अकबरेको चाहिँ रियल टेस्ट आउँछ क्या।
बेच्ने हो, सबै खाने हो, दिने हो भन्ने बित्तिकै त्यसो दिँदैन नि, एकदम चुजी गरेर बेच्छ क्या काहीँ र काहीँले चाहिँ। एकपल्ट 35 किलो टिम्बुर लिएको रहेछ, राम्रो परेन, डुप्लिकेट परेछ। अब त्यो के गर्ने गर्ने भने त्यो त्यत्तिकै वेस्ट भयो नि त। त्यस्तो हुन्छ क्या कस्टमरहरू चाहिँ, अथवा हामीलाई देखेर, हामीले खाएको देखेर अचार मगाउनु हुनेहरूलाई चाहिँ रिग्रेट हुँदैन कि, किनभने एकचोटि बेच्ने होइन नि त, यो त बारम्बार दोहोऱ्याइ दोहोऱ्याइ आएर आएर किन्ने हो नि त उहाँहरूले। त्यही भएर त्यो अनुसारको टेस्ट निकाल्नुपर्छ र मिठो हुनुपर्छ कि। एकचोटि दिएर पैसा थापेर मात्रै हुन्न नि त, लङ लास्टिङ गयो भने चाहिँ त्यो चाहिँ हो कि अचारको प्रगति चाहिँ व्यापार।
व्यापार जेको पनि
तिमीलाई चाहिँ थाहा त अलिकति सागमा लगाउ न, ल खाऊ न, छ त यहाँ खाऊ।
बढी बढी भयो, अलि राख्नु भयो तपाईँ।
त्यस्तो हो नि त अचारको व्यापारहरू जेको पनि के रेस्टुरेन्ट खोलेको छौँ अथवा क्याफे स्याफे एभ्रिथिङ के छ भने दोहोऱ्याइ दोहोऱ्याइ आएको कस्टमर चाहिँ यसले चाहिँ मन पराएछ है, यसले चाहिँ थाहा पाएछ है, स्वाद चाहिँ थाहा पाएछ भनेपछि खुसी हुने हो क्या हामी ओनरहरू चाहिँ।
जेको पनि
फेरि कति कति मिठो हुँदा हुँदै पनि फेरि दुश्मन लाग्छ कि, उल्टो र पाल्टो भन्ने चलन छ नि फेरि हाम्रो त नेपालीको समाज
अहिले धेरै
गरेको देख्दैन नि।
माथि गएको चाहिँ देख्नु हुँदैन क्या फेरि।
माथि चढ्यो भन्दा फेरि
चलेन अनि त्यस्तो भएन भन्यो भने चाहिँ सबैले हेल्प गर्नु खोज्ने, सबैको बिचरा।
खुसी पनि हुने उनीहरू।
अनि अलिकति माथि गयो भने नि खोट लगाउनलाई बाफ्रे बाफ्रे, अनि फेरि कमेन्ट गर्ने मान्छेहरू त्यस्तै फेरि।
त्यसो भएर हो कोट्याउँछ। त्यही भएर चाहिँ हाम्रो नेपालको समाजमा चाहिँ त्यस्तो हुन्छ है धेरै जस्तो।
तर साँच्चै नै भन्ने हो भने मान्छेले यो युट्युबमा अथवा टिकटकमा
अब फेरि प्रोमो त गर्नु परिहाल्यो।
देखेको भरमा को कस्तो भन्ने नै थाहा हुँदैन क्या।
खर्च पनि ठोक्छ है त।
म त खाइदिएको खोर्सानी।
लोभ लाग्छ फेरि। खर्सानी नखायो, यो खल्पीको अचार खानु मन छ, यो खर्सानी भएर मात्रै खल्पीको अचार बाँचेको छ है, अलिक फारो। सुकुटी त लगभग सिद्धियो अचार।
बक्को छ त
एकपल्ट होला भ्याइयो
भ्याइयो। ए अन्त नि
सबै। वाउ
यस्तो हो भने त नेपालबाट भाग छुट्याएर ल्याउने बेला भएछ त।
मिठो दामी। यो अचार त लामो टिक्छ नि त, त्यही भएर धेरै खानु हुँदैन क्या। खर्सानी त फेरि फेरि खानु पाइँदैन नि त, अचार त थोरै खाँदा पनि हुन्छ नि। छोपेर राखिहाल्नुपर्छ, अलिक ग्यास उठ्छ कि, अलिक पुस्नु पऱ्यो नि।
मारेर खान्छ खल्पी गर्छ त।
दिदीले त 15 दिन 15 दिनमा
हो, अर्डर गर्छ। कहिले डेलिभरी पुऱ्याइन्छ जाँदाखेरि, कहिले पठाऊ।
कुरियर।
अँ, कुरियर।
अहिले त नेपालमा पनि कुरियर पनि घर घरमै पुऱ्याइदिँदैन सबै सामानहरू क्या।
सुविधा क्या। ल, पक्का पाक्ने साग।
राम्रो।
लगाइदिउँ।
त्यो हो।
साग खाऊ है।
यो राइस अर्को भएको भएर हामीलाई झोल नचाहिएको क्या, नभए हामीलाई कहाँ पुग्छ यति झोलले।
नभए तपाईँ लामो चामल अलिक दिन नखाऊ भनेर क्या। फेरि अब लामो चामल खाँदा वाक वाक हुने हो कि कसो हुने, फेरि टेस्ट अर्कै हुन्छ नि त सुसी राइसको।
वाक वाक हुने होइन, घाँटीबाट चाहिँ नछिर्ने भन्नु न साह्रो भएर। बासमती राइस राम्रो हुन्छ नि त।
तर मलाई चाहिँ मिठो लाग्छ कि यस्तो मसिनो खालको चामलहरू, लोकल चामलहरू।
पानी खाइदिउँ न।
रस।
पानीको प्यास लाग्यो नि खाने।
हरहर छ त जस।
सागर खानु त्यो मलाई पुग्छ।
खाऊ।
नै सर।
बास पनि छ। खानु।
नेपालमा तोरीको साग खाँदा फेरि तोरीको टेस्ट आएको थिएन दिदी, यसको त कस्तो उयो आएको।
बास्ना आउँदैन। पहिला पहिला त आउँथ्यो। थोरै खाऊ ल, थोरै खान्छु।
म पुग्छ दिदी, खानु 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 खानु, पुग्छ मलाई।
थोरै खाऊ न, कस्तो पुग्छ हौ। साग त उसले पनि खान्छ कि मजाले। मैले सबै सोरेँ। एक भाँडा बनाएको थिएँ। आज मैले घिउको सँग बनाएको थिएँ, बनाइनँ कि, यो सुँगुरको बोससँग बनाएको। ल ल। यो साग ब्रोटहरूसँग चेपेर खाँदा पनि मिठो हुन्छ, पकाएर झन् मन पर्ने मलाई त।
हामीलाई त त्यो खाइरहेको भएर क्या, यिनीहरूले त मलाई त काँचो मनपर्छ, काँचो पनि मनपर्छ।
अचार हेर्नु ल, काइँलीको अचार।
तोरीको साग खाएको भएको भएर क्या, त्यसको फ्लेभर ठ्याक्क आउने नि त।
मासु पनि।
अस्ति पापा मम्मी आउँदा खुवाउनु पर्यो है।
थाहै भएन नि।
कस्तो तोरीको सागको बास्ना आएको।
थाहै भएन नि। भर्खर त हामी खाएको 3 दिन तिनचोटि भएछ। रायोको साग चाहिँ बेसरी मन पराउनु भयो यहाँको।
भात।
हो। खबर।
माम।
सबै एकचोटि मिठो मिठो पाइयो क्या यसपालि कान्छीले नेपालबाट लिएर आउँदा। अकबरे खचार पनि छ, काइँली कता त कुरेर गरौँ। ठुलीले पठाइदिएको एक उयो थियो के अरे उयसको तामाको अचार छोकै छैन त्यो पनि मजाले लगेर राखेको।
कस्तो मिठो छ मिठो झन् आम्बो।
खर्सानी सक्दाखेरि खानुपर्छ नि त्यतिखेर अब। हो मासु मिठो। त्यत्रो साग त दाल पकाएर खाँदैन थियो नि हामी।
खान्थ्यो।
साग उब्रिन्थ्यो।
लुग्लो। स्वादिलो।
मिठो। बोसो लरक लरक लु बोलेर खान्छ जस्तो।
करङको।
थ्री पिसवाला।
करङ मासु बोसो छाला। कस्तो गुलियो है।
वाउ।
डेन्जर मिठो।
गुलियो।
सिजनको भएर पनि होला कस्तो भएको।
ल खल्पी गचल ठिक गर। पोलिरहेको थियो जिब्रो।
आम्बो, मास भात त मलाई धेरै भयो। साग त यहाँ पो रहेछ टन्नै परेको। सरी। ल, तोरीको साग खानु मन लाग्नेहरूलाई चाहिँ मजाले लिएर मार्केटमा जताततै पाइहाल्छ। मजाले खानु, ट्याक्कै तोरीको फ्लेभर आउँछ ल।
जताततै होइन, तुर्के पसलतिर धेरै पाउँछ।
ग्यारेन्टिड। टुर्काएको फेरि मिठो हुन्न नि, टुर्काएको छिप्पेको अब हेरी हेरी हुन्छ क्या त्यो। कुनै हामीले लिएको चाहिँ त्यो कलिलोवाला तपाईँहरूले दिदीले थोरै भिडियोमा पनि देखाउनु भएको छ। छिपेको चाहिँ खोइ अब मिठो हुन्छ होला।
यति कली चाहिँ
थरी थरीको हुँदो रहेछ। थरी थरीको चाहिँ होइन, अब त्यो क्वालिटी क्वालिटीको होला नि, के भने होला मैले, थरी थरीको होइन, क्वालिटी क्वालिटीको रे।
त्यो चाहिँ हो है। म टमाटर किन्न थाहा पाएको मैले पनि। म टमाटरहरू ल्याउनु पऱ्यो भने
एकचोटि लिएर खानु होला, मिठो हुनेछ, ठ्याक्क तोरीको फ्लेभर ल। अरू साग खाए जस्तै हुँदैन, ठ्याक्क तोरीको बास्ना पनि तोरीको। ग्रिन मन पराउने मान्छेलाई।
सकेको छ कान्छी अझै?
यति हो।
कति गुलियो हौ यो त, आमामामा गुलियो भुँडी।
कस्तो
होइन, तर प्रायः जस्तो यहाँ अङ्गुरहरू यस्तो फ्रुट्सहरू त साह्रै गुलियो गुलियो मिठो मिठो रसिलो पाउँछ क्या, जुसी टाइपको पानी पानी। अनि हर लु अब यो बोसो खान्छु म त।
औ खै त जे पनि मिठो हुन्छ। मैले एकजना टिकटकमा भनेको पनि सुनेको,
मेकोमा बोसो
जर्मनमा फ्रुट्सहरू यस्तो उत्योहरू भेजिटेबलहरू चाहिँ साह्रै राम्रो मिठो पाउँछ, रसिलो हुन्छ भनेर अरूले पनि भन्ने हो भने त हाम्रो मात्र मुख चाहिँ होइन रहेछ त्यस्तो। मैले अरूले भनेको पनि सुनेको टिकटकतिर, साह्रै मिठो पाउँछ।
है नाका भयो।
ए कहिले कुनै कुनै बेलामा चाहिँ खल्लो पाउँछ फलफुलहरू, नभए त बेसरी मिठो।
अहिलेसम्म हामीले ल्याएको यत्रो वर्ष भयो खाएको, त्यस्तो खल्लो भएको थाहा पाएको छैन।
अब म्याङ्गोको सिजन आयो होला न।
एकवटा म्याङ्गो चाहिँ है एक कार्टुन लिएर आएको त्यो वेस्ट भएर, वेस्ट त भएन, खान त खायौँ, तर त्यस्तो जिब्रोले स्वाद नभएको त्यो चाहिँ।
म्याङ्गो पनि
इन्डियन पसलबाट लिएको भएर।
त्यो त पाउने नि इन्डियनमा त हो नि। यो लिडलहरूतिर त सबै काँचो सलाद खाने खालको पाउँछ।
नमिठो त्यो त।
कफल्यान्डमा चाहिँ अलिक ठिक्कको पाकेको, नभए हामीले खाने जस्तो पाउने त सबै त्यही इन्डियन सपमा त हो नि।
मैले त कफल्यान्डबाट ल्याउँछु।
कफल्यान्डतिरको चाहिँ सलाद खाने जस्तो हुन्छ क्या है, सलाद खाने क्या।
हुन्छ। अनि कफल्यान्ड कति हामीलाई दुई थरी पाउँछ त्यहाँ पनि म्याङ्गो त।
एउटा चाहिँ सलाद खाने, एउटा चाहिँ तर
हाम्रो इन्डियन दाजुभाइकोमा चाहिँ चुचो चुचो हुन्छ त्यसमा।
त्यो चाहिँ बम्बई हो कि के होइन हौ, खै के म्याङ्गो भन्दो रहेछ क्या त्यसलाई, पाकिस्तानी हो कि के भन्दो रहेछ, मैले लेखेको देखेको थिएँ क्या त्यहाँ।
पढ्नु जानु छ नि, हेर्नु जानु छ, मन पऱ्यो बोकेर हिँडिहाल्यो। ल बडो मिठो गरेर सबै खायो, मिठो। ओहो, अझै काइलीको अचारले अगाएको छुइनँ म। यो खर्सानी सबै सकेपछि चाहिँ मजाले लोप नगरी खाने, सक्छ भने लोप राख्ने के।
ल। वाउ।
3XL पिरो छ काइलीको यो उसमा खल्पीमा।
खल्पीको अचार।
3XL। अनि यो खानुपर्छ, सुपर डुपर उपर हुन्छ। लु तपाईँसँग बिदा हुन्छु ल।
ल।
मजाले सुँगुरको मासु परर फ्राई गऱ्यो, साग पनि परर फ्राई गऱ्यो, मिठो गऱ्यो। अब तपाईँसँग बिदा हुन्छ ल हजुरहरू। Bye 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 Bye.
bye bye.
Thousand माया, बाई बाई।